जय मसीह, नमस्कार हजुर सम्पूर्णलाई। हजुर माझमा फेरि पनि म परमेश्वरको छोटो वचनलाई लिएर आएको छु। अनि परमेश्वरको वचनमा चाहिँ के छ भन्दाखेरि अनि सबैभन्दा असल अनि सबैभन्दा ठुलो कुरो चाहिँ मानिसको सबैभन्दा ठुलो विश्वासमा रहेको प्रार्थना हो है। अनि विश्वासमा रहेको प्रार्थना, अनि प्रार्थनामा धेरै ठुलो शक्ति छ, अनि प्रार्थनामा धेरै धेरैभन्दा आशिष छ, प्रार्थनामा चङ्गाइ छ, अनि प्रार्थनामा मानिसको जीवनमा सुधार छ। अनि आज मानिसहरू भोकाउँछन् है, मानिसहरू भोकाउँछन्, दिनमा आज 3 टाइम खाना खान्छन्, 12 बजी बिहान बेलुका होइन, ब्रेकफास्ट, लन्च अनि डिनर खान्छन्। अनि तिर्खाउँछन् मानिसहरू, समय समय पानी पनि पिउँछन्। अनि आज प्रार्थना चाहिँ आज तपाईँ र हाम्रो भोक जस्तो हो, प्रार्थना चाहिँ तपाईँ र हाम्रो तिर्खा हो। किनभने आज तपाईँ र हामी भोक लाग्दा हामीले दिनमा 3 ताल भात खाँदैछौँ भने आज त्यो भातसँग तपाईँ र हामीले प्रार्थनालाई पनि खानुपर्छ। अनि त्यो प्रार्थना, त्यो खानासँग, त्यो भोजनसँग तपाईँ र हामीले पानीलाई पनि पिउनुपर्छ। पानी पिए चाहिँ तपाईँ र हामीले प्रार्थनालाई पनि पिउनुपर्छ, खानुपर्छ। किनभने आज प्रार्थना चाहिँ परमेश्वरले सिकाउनु भएको अनि प्रार्थना चाहिँ परमेश्वरले दिनुभएको हाम्रो एउटा सबैभन्दा असलभन्दा असल मूल्य हतियार हो है, शास्त्र हो। यस कारणले गर्दाखेरि प्रार्थनामा चाहिँ तपाईँ र हाम्रो जीवनको सबैभन्दा असल परमेश्वरले दिनुभएको शास्त्र चाहिँ आज प्रार्थना हो। यस प्रार्थनाले चाहिँ आज हरेक कुरो संसारमा भएको असम्भव कुरोलाई सम्भव बनाउने अनि अचम्मको कुरोहरूलाई साँच्चै नै सम्भव बनाउने, तपाईँ र हामीले नजानेको अनि नसकेको कुरोलाई आज साँच्चै नै पुरा गर्ने तपाईँ र हाम्रो शास्त्र अनि हतियार चाहिँ प्रार्थना हो। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको आजको यस है सानो छोटो मेरो सुसन्देश अनि शुभ समाचार यो हरेक सबैलाई आज एकदमै परमेश्वरको महिमा अनुग्रह सदा सर्वदा रहोस्। फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया।